ख्रिस्टीय अभिवादन, न्यानो जय मसीह। फेरि पनि आजको यो आराधना सेवामा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अनि आजको यो आराधना सेवामा जानुभन्दा अगाडि हामी सुरुको प्रार्थना गरेर आजको यो सेवामा हामी अगाडि जानेछौँ। र आजको यो आराधना सेवाको सुरुको प्रार्थनाको निम्ति हाम्रो पाटन मण्डलीदेखि जोड्नुभएका आदरणीय एल्डर मङ्गललाल महर्जनज्यूले सुरुको प्रार्थना गरिदिनुहुनेछ। त्यस पछाडि हामी आजको यो सेवामा प्रवेश गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा बस्नेछौँ।
सर्वशक्तिमान जीवित परमप्रभु परमेश्वर पिता येशू प्रभु, हामी तपाईँलाई धन्यवाद जय जयकार चढाउँदछौँ। तपाईँ परमेश्वर हामीहरूको उद्धारकर्ता, हामीहरूको मुक्तिदाता परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हिजो आज सधैँभरि एक समानको परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वर दुःखमा सुखमा, रोगी निरोगी, धनी गरिब सबै अवस्थामा हामीलाई साथ दिनुहुने परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौँ परमेश्वर। अनि हिजोको दिन प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरको जन्मदिनको उत्सवमा हामीहरूले प्रभु रमाइलो गऱ्यौँ, हर्षोल्लास मनायौँ, तपाईँ परमेश्वरको सेवा आराधना गऱ्यौँ। सबैमा तपाईँ परमेश्वरलाई आशिष दिनुभयो, धन्यवाद प्रभु। आजको सेवा आराधना तपाईँ प्रभुको हातमा राख्दछु। परमेश्वर पिता तपाईँलाई आशिष दिनुहोस् प्रभु। यो वीरगञ्ज कोइनोनिया मण्डलीको प्रभु बिहानी प्रार्थना सेवा आराधना यो प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुको हातमा राख्दछौँ। परमेश्वर पिता तपाईँलाई आशिष दिनुहोस्। जतिजना यो सेवा आराधनामा जोडिएका छौँ हामी सबैको साथमा तपाईँ हुनुहोस्, हामी सबैलाई आशिष दिनुहोस्। यही बिन्ती प्रार्थना छ। यो सेवा आराधनामा सेवा चलाउने लगायत गीत गाउने क्वायर झुन्ड साथै वचन दिने पास्टरको साथमा तपाईँ परमेश्वर हुनुहोस्, सबैलाई आशिष दिनुहोस्। धन्यवाद प्रभु। यो सेवा तपाईँ प्रभुको हातमा राख्दै आशिष अनुग्रह बिन्ती प्रार्थना येशू प्रभुको नाममा चढाउँदछौँ। आमेन।
आमेन। हुन्छ, हाम्रो आदरणीय एल्डर मङ्गललाल महर्जनज्यूलाई धेरै धेरै धन्यवाद, सुरुको प्रार्थना गरिदिनु भएको छ। अब लगत्तै हामी आजको यो आराधना सेवामा जानेछौँ। र फेरि पनि यो समय हाम्रो कोयर टिमले हामी सबैलाई भजन कोरसमा लिड गर्नुहुनेछ। यो समय हाम्रो कोयर टिमले लिड गर्नुहुनेछ।
आउनुहोस्, हामी 41 नम्बरको कोरस गाएर सुरु गर्नेछौँ यो सेवालाई।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु, येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु, एक मात्र छ राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हुन्छ, कोरसलाई यहीँ राख्नेछौँ हामी अनि अब भजनतर्फ जानेछौँ। हामी भजन अनि तारनहार प्रभु जन्मे भन्ने भजन गाउनेछौँ। यो चाहिँ सायद भजनमा 527 नम्बरको भजन होला, म बिर्सिराखेको छु, त्यो पनि एकचोटि चेक गर्नु होला हजुरहरूले। 527 नम्बर भजन।
तारनहार प्रभु जन्मिए बेथलेहेमको गाउँमा,
दाजु दिदी बहिनी,
बुझ यो कथा प्रेमको, लौ है दाजु दिदी बहिनी, बुझ यो कथा प्रेमको, बालक रूपमा येशू नै मुक्तिमा दाता स्वयं नै, बालक रूपमा येशू नै मुक्तिमा दाता
स्वयं नै।
तारनहार प्रभु जन्मिए बेथलेहेमको गाउँमा, ईश्वरको पुत्र आउनुभयो पापीहरूको माझमा, तिम्रो र मेरो माझमा, हामी सबैको माझमा।
हुन्छ, अब एउटा हामी अन्तिममै भजन गाउनेछौँ अनि 531 नम्बरको भजन गाउनेछौँ, प्रेमको दिन यो खुसीको दिन यो भन्ने। अनि यो चाहिँ हाम्रो अन्तिमै भजन हुनेछ।
प्रेमको दिन यो,
खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। अशान्तिमा बाँच्नेलाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँध्ने दिन यो, अशान्तिमा बाँच्नेलाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँध्ने दिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। निराशामा हुनेलाई पनि आशाको नयाँ दिन यो, लडाई लड्नेलाई पनि प्रेम मिलापको दिन यो, निराशामा हुनेलाई पनि आशाको नयाँ दिन यो, लडाई लड्नेलाई पनि प्रेम मिलापको दिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो, येशूको जन्मदिन यो, येशूको जन्मदिन
हुन्छ, फेरि पनि यो समय हामी भजन कोर्सलाई राख्दै अनि बाँकी समय म सञ्चालकज्यूलाई दिनेछु।
धन्यवाद छ हाम्रा कोयर टिमलाई, हाम्रो बिचमा उहाँहरूले भजन कोरस गाउनमा सहायता पुर्याउनु भएको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, विशेष गरी आज यो अनलाइन जुम मार्फत जुट्नुभएका हाम्रा सम्पूर्ण मण्डली परिवार र साथै हामीलाई फेसबुक र त्यसै गरी युट्युबबाट अनलाइन हेरिराख्नुभएका सम्पूर्ण विश्वासी परिवारलाई धेरै धेरै हाम्रो कोइनोनिया वीरगञ्ज मण्डली परिवारबाट स्वागत गर्न चाहन्छौँ। र यो समय अब लगत्तै हामी विश्वासको सारतर्फ जानेछौँ। म यहाँहरूलाई अगुवाई गर्नेछु अनि यहाँहरूले चाहिँ अब मनमा नै त्यसलाई पछ्याउन सक्नुहुनेछ। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो आँखाहरूलाई बन्द गरेर आफ्ना शिरहरू झुकाई अनि जीवित परमेश्वरको हामी फेरि पनि विश्वासको सारतर्फ जानेछौँ र विश्वासको सारलाई म अगुवाई गर्नेछु। यहाँहरूले आफ्नो स्क्रिनमा हेरेर पनि पछ्याउन सक्नुहुनेछ। हुन्छ, आउनुहोस्। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सिर्जनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मलोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। त्यसै गरी हाम्रो कोइनोनिया मण्डलीको अनि मिसन र दर्शनलाई पनि हामी पछ्याउनेछौँ। यहाँको स्क्रिनमा मैले सेयर गरेको छु। यसरी छ हाम्रो दर्शन: परमेश्वरको प्रेम, विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पुरा गर्नु हो। त्यसै गरी हाम्रो मिसन मेलमिलाप र साझा स्वामित्वको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना, सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रीष्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नु हो। आमेन। हुन्छ, लगत्तै अब हामी प्रशंसामा जानुभन्दा अगाडि म यहाँहरूको बिचमा बाइबलको भजन सङ्ग्रह खण्डबाट केही पाठहरू पढ्न चाहन्छु र लगत्तै अनि हामी जीवित परमेश्वरको प्रशंसातर्फ जानेछौँ। हामी भजन सङ्ग्रह खण्डको 34 अध्यायबाट हामी 1 देखि 5 पदसम्म आज हेर्नेछौँ। भजन सङ्ग्रह खण्ड 34 अध्यायको 1 देखि 5 सम्म म यहाँहरूको निम्ति पढिदिनेछु अनि यहाँहरूले आफ्नो बाइबलको भजन सङ्ग्रह खण्डमा ती पदहरू निहालेर हेर्न सक्नुहुनेछ। यसरी लेखिएको छ दाउदको भजन: हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। आमेन। हुन्छ, हामी प्रशंसातर्फ जानेछौँ यो समय। अनि भर्खरै हामीले पढेको भजन सङ्ग्रह खण्डमा हामीले यही नै पाएका छौँ कि हर समय हामीले चाहिँ जीवित परमेश्वरको प्रशंसा अनि महिमा, आराधना र भक्तिको जीवन जिउनुपर्छ। यो उदाहरण हो। हामी गएको एक वर्षदेखि है, लगभग भनौँ यो 10 महिना भएको छ हाम्रो नेपालमा यसरी यो लकडाउन सुरु भएको। अनि यस्तो भीषण परिस्थितिमा पनि, जस्तो सुकै गाह्रो परिस्थितिमा पनि आज जीवित परमेश्वरको आराधनाको निम्ति, प्रशंसाको निम्ति हामी सबैजना अनलाइन भए पनि जुटेका छौँ। कारण चाहिँ जीवित परमेश्वरलाई प्रशंसा गर्नको निम्ति, उहाँको आराधना गर्नको निम्ति, उहाँसँगको सङ्गति गर्नको निम्ति, उहाँको नजिक आउनको निम्ति र आफैलाई नम्र पार्नको निम्ति हामीले यसरी जीवित परमेश्वरको जस्तोसुकै परिस्थितिमा उहाँको समीप आइरहेका छौँ हामी। र हामीलाई हरेक किसिमको डरहरूबाट जीवित परमेश्वरको वचनले उत्साहित तुल्याउँदै आज हामीलाई छुटकारा दिनुभएको छ। यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनै पर्छ। हालेलुया, आमेन।
हुन्छ, यो समय अब हामी जीवित परमेश्वरको प्रशंसातर्फ जानेछौँ। अनि यो समय हाम्रो बीचमा कोयर टिमहरू हुनुहुन्छ अनि उहाँहरूले प्रशंसाको निम्ति हामीलाई लिड गर्नुहुनेछ।
आउनुहोस् हामी कोरसहरू गाएर परमेश्वरलाई महिमा गर्नेछौँ, किनभने आज उहाँले यो दिन हामीलाई महिमाको लागि नै दिनुभएछ, उहाँको प्रशंसाको लागि। किनभने आज हामी जस्तो तुच्छ पापीलाई उहाँले प्रेम गर्नुभयो अनि हामीलाई वास्ता गर्नुहुन्छ। हाम्रो हरेक परिस्थितिमा होस्, हाम्रो जस्तो पनि परिस्थितिमा उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन, हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। अनि उहाँ प्रेमको नै कारण आज हामी यो ठाउँमा जोडिएका छौँ एकसाथमा। आमेन। अनि यसरी हामी उहाँलाई प्रशंसा गर्नेछौँ। हाम्रो यी ओठहरूबाट, यी जिब्रोबाट हाम्रो सम्पूर्ण महिमा, हाम्रो शरीरबाट जति हुन्छ उहाँलाई महिमा हामी प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी कोरस 298 को गीत हामी गाएर उहाँलाई प्रशंसा हामी गर्नेछौँ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो भरोसा, अनि तपाईँमा म रमाउँछु, म तपाईँमा नै मग्न हुन्छु भन्दै कोरसहरू गाएर उहाँलाई हामी प्रशंसा गर्नेछौँ।
तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँ म रमाउँदछु, तपाईँ
येशू तपाईँ
मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँ म रमाउँदछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु
परमेश्वर हुनुहुन्छ, येशू तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ मेरो भरोसा हुनुहुन्छ, तपाईँमै म रमाउँछु। तपाईँमा।
तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँ म रमाउँदछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु
तपाईँमा म मग्न हुन्छु तपाईँमा। येशू,
हालेलुया।
ओ येशू, हालेलुया प्रभु।
साँच्चै प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता, चङ्गाईकर्ता अनि सृष्टिकर्ता हुनुहुन्छ प्रभु। तपाईँ नै हाम्रो केवल एक परमेश्वर जसमा हामी भरोसा गर्न सक्छौँ प्रभु। आज तपाईँ प्रभु म रमाउँदछु प्रभु, किनकि तपाईँ प्रभु हाम्रो निम्ति प्रभु त्यो गाईको गोठमा जन्म लिनुभएको छ।
तपाईँलाई
तपाईँ प्रभु धन्यवाद चढाउँदछु प्रभु। तपाईँ प्रभुले हाम्रो निम्ति मुक्ति लिई आउनु भएकोलाई धन्यवाद चढाउँदछु। उद्धार अनि चङ्गाई लिइकन आउनु भएकोलाई धन्यवाद चढाउँदछु।
ओ येशू, धन्यवाद।
धन्यवाद छ। हालेलुया।
म मग्न हुन्छु तपाईँमा,
तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्दछु प्रभु। तपाईँको नामलाई हामी उचाल्दछौँ प्रभु।
मग्न हुन्छु तपाईमा।
ओ हामी जस्तो तुच्छ पापीलाई प्रेम गर्नुभएको लागि प्रभु, हामी जस्तो कामै नलाग्ने व्यक्तिलाई तपाईँले हामीलाई वास्ता गर्नु।
हालेलुया। साँच्चै प्रभु तपाईँ प्रभुमा हामी मग्न हुन्छौँ। हामी तपाईँ प्रभुमा केन्द्रित हुन्छौँ।
ओ येशू, तपाईँको नजिक हामी आउँछौँ प्रभु।
हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई केवल तपाईँ प्रभुमा हामीहरू केन्द्रित गर्दछौँ प्रभु।
धन्यवाद।
धन्यवाद। हालेलुया। साँच्चै प्रभु तपाईँ प्रभुको प्रेममा आज हामी भुलिएका छौँ।
ओ प्रभु आज ओ
तपाईँको बाहुलीमा आज हामी सुतिएका छौँ, रमाइएका छौँ। तपाईँको उपस्थितिले आज हामी भरिएका छौँ प्रभु। तपाईँ प्रभु धन्यवाद चढाउँदछु।
हालेलुया। ओ आज साँच्ची नै प्रभु, आज हाम्रो पापहरूलाई क्षमा गर्नुभएको छ प्रभु।
हालेलुया।
हो प्रभु, आज म पापीलाई बचाउनु भएको छ। हो प्रभु, हामी जानी नजानी कतिचोटि गल्ती हामी गर्न पुग्छौँ प्रभु। जानी अनजानीमा हामी कतिचोटि तपाईँलाई चोट पुगाउन पुगेका हुन्छौँ। तपाईँलाई हामीले कतिचोटि रुवाएका छौँ प्रभु। तर पनि आज त्यो सबै कुराहरूलाई क्षमा गर्नुभएको छ।
साँच्चै प्रभु धन्यवाद छ। हालेलुया।
हाम्रो तपाईँको त हृदयहरू तोड्न पुगेका छौँ प्रभु, तर पनि तपाईँले हामीलाई प्रेम गरिराख्नु नै भयो। हामीलाई हाम्रो हात समाइ नै राख्नु पर्नुभयो प्रभु। हामी लड्दा तपाईँले सधैँ उठाइ नै राख्नुभयो प्रभु। यो कस्तो प्रेम आज हामीलाई गर्नुभयो, त्यो अनन्तको प्रेम आज हामीलाई दिनुभएको छ प्रभु। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। पाप मेरो क्षमा गर्नुभयो, म पापीलाई बचाउनु भो। पाप मेरो क्षमा गर्नुभयो, म पापीलाई बचाउनु भो। जानी अन्जानी पाप गरेछु, तिम्रो हृदय तोड्न पुगेछु। जानी अन्जानी पाप गरेछु, तिम्रो हृदय तोड्न पुगेछु। यो कस्तो प्रेम गर्नुभयो मलाई, अनन्तको प्रेम गर्नुभयो मलाई। यो कस्तो प्रेम येशू गर्नुभयो मलाई, अनन्तको प्रेम गर्नुभयो मलाई। पाप मेरो क्षमा गर्नुभयो, म पापीलाई
हालेलुया।
येशू बचाउनु भो।
साँच्चै प्रभु तपाईँ प्रभुले हाम्रो अनगिन्ती पाप अनि साँच्चै प्रभु हाम्रो जीवनमा लागेको दागहरू प्रभु तपाईँ प्रभुले क्षमा गर्नुभयो प्रभु। प्रभु हामीले जानेर अन्जानमा गरेका भुल गल्तीहरूलाई तपाईँ प्रभुले क्षमा दिनुभएको छ प्रभु। कतिपय प्रभु तपाईँ प्रभुको हृदयलाई हामीले पटक पटक छेद विच्छेद गरिकन तपाईँ प्रभुलाई चोट पुर्याएका छौँ प्रभु।
जानी अन्जानी पाप गरेछु।
त्यही पनि तपाईँ प्रभुले हामीलाई अनन्तको प्रेमले नै भरिरहनु भएको लागि धन्यवाद चढाउँदछु। तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछु प्रभु। आज तपाईँको प्रेमले गर्दाखेरि प्रभु तपाईँले त्यो स्वर्ग त्याग्नु भएको छ प्रभु। अनि त्यो गाईको गोठमा हाम्रो निम्ति जन्म लिनुभएको छ प्रभु। साँच्चै प्रभु तपाईँ गर्भमा हुँदाखेरि नै प्रभु तपाईँ प्रभुलाई धेरै समस्याहरू आएको थियो प्रभु। त्यो हेरोद राजाले तपाईँ प्रभुलाई मार्नसम्म आदेश दिइसकेका थिए प्रभु। त्यति ठुलो कठिनाइहरू पनि तपाईँ प्रभुले हाम्रो निम्ति उठाउनु भएको छ प्रभु। जन्मनुभन्दा अघि पनि कठिनाइ, जन्मनु सकेपछि पनि कठिनाइ प्रभु, मृत्युसम्म पनि तपाईँ प्रभुले हाम्रो लागि दुःख कष्ट मात्रै बोक्नुभयो।
तर अन्तसम्म प्रभु तपाईँ प्रभुले हामीलाई प्रेम नै दिइरहनु भयो प्रभु। तपाईँ प्रभु धन्यवाद चढाउँछु।
ओ प्रभु, प्रेम नै गरिराख्नु भयो।
हालेलुया, हालेलुया। साँच्चै प्रभु धन्यवाद छ। तपाईँको प्रेमलाई हामी कहिले भुल्न सक्दैन प्रभु। तपाईँको प्रेमलाई हामी कहिले नाप्न सक्दैन प्रभु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ तपाईँ प्रभुले हामी माथि गर्नुभएको त्यो अगापे प्रेमको लागि।
धन्यवाद,
धन्यवाद छ तपाईँ प्रभुले हामी माथि राख्नुभएको सधैँभरि कृपा अनुग्रहको लागि धन्यवाद चढाउँछु।
धन्यवाद।
धन्यवाद छ प्रभु, तपाईँ प्रभुले हाम्रो प्रार्थनाको उत्तरहरू दिनुभएको लागि धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। हालेलुया, हालेलुया। प्रभु तपाईँ प्रति धन्यवाद चढाउँछु। अनि साँच्चै प्रभु, अनि प्रभु हिजोको दिनमा प्रभु आज हामीले अनि हिजोको दिनमा प्रभु हामीले सारा संसारका मानिसहरूले प्रभु तपाईँको जन्मोत्सव मनाएका छौँ प्रभु। त्यो जन्मोत्सव जुन मानिसहरूको लागि उद्धारक थियो, त्यो जन्मोत्सव जुन मानिसको लागि मुक्ति थियो प्रभु, हामीले हिजो मनाएका छौँ प्रभु। तपाईँ प्रभु धन्यवाद छ प्रभु, हाम्रो जीवनमा तपाईँ प्रभुले मुक्ति ल्याउनु भएको लागि, उद्धार ल्याउनु भएको लागि, ज्योति छरिदिनु भएको लागि धन्यवाद चढाउँछु। अनि साँच्चै प्रभु, आज जति पनि तपाईँका छोराछोरीहरूले प्रभु तपाईँ प्रभुलाई प्रशंसा अनि स्तुति चढाएका छौँ प्रभु, त्यो सबै प्रशंसा र स्तुति तपाईँ प्रभुले ग्रहण गर्नुभएको छ भन्दै यही छोटो बिन्ती प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई दिनेछु।
हुन्छ, धन्यवाद छ हाम्रो कोयर टिमलाई हाम्रो बिचमा स्तुति प्रशंसा गर्नको लागि सहयोग पुर्याउनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। लगतै हाम्रो बिचमा आज जो अनलाइन जुम मार्फत वा फेसबुक वा युट्युबबाट जुट्नुभएका नयाँ व्यक्तिहरूलाई फेरि पनि हामी धेरै धेरै कोइनोनिया वीरगञ्ज मण्डली परिवारबाट स्वागत गर्दछौँ। अनि यसरी नै फेरि पनि तपाईँहरू यो सेवामा जुट्न सक्नुहुनेछ। यहाँहरूलाई फेरि पनि हामी आउनको निम्ति धेरै धेरै स्वागत गर्दछौँ। लगतै अब हामी यो समय भेटीको क्रममा आइपुगेका छौँ अनि भेटीको निम्ति हामी 20 नम्बरको कोरस गाउँदै अनि भेटीतर्फ जानेछौँ हामी।
लिनुहोस् दान अर्पण छौँ, लिनुहोस् मान, चढाउँछौँ, लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो।
तपाईँको सुरुदेखि,
तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ।
लिनुहोस् अर्पण लिनुहोस् मान, चढाउँछौँ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो।
धन्यवाद छ कोयर टिमलाई हाम्रो बिचमा उहाँहरूले भेटी उठाउनको निम्ति अनि कोरस गाइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ।
केन पापा
र लगतै अब हामी यो समय सूचनाको क्रममा आइपुगेका छौँ।
मर भन्दा।
हामी मण्डलीको सूचनालाई ध्यान दिएर सुन्नेछौँ अनि विशेष केही सूचनाहरू पनि रहेको छ आज। अनि त्यसकारण हामी सबैजनाले यो समय चाहिँ सूचनामा ध्यान दिनेछौँ। अनि कतिचोटि यो अनलाइन सेवामा हामी बस्दै गर्दाखेरि हामी विभिन्न कुराहरू सोच्ने अनि विभिन्न कुराहरू चलाइराख्ने गर्दछौँ है। कमै मात्र मान्छेहरू चाहिँ अनलाइन सेवामा चाहिँ एकदम ध्यान दिएर सबै कुराहरू सुनेर बस्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ विगत दिनहरूमा हामीले चाल पाएका छौँ। अनि त्यसकारण म फेरि पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु, सूचना यो समय हामी ध्यान दिएर सुन्नेछौँ। विशेष गरी यस मण्डलीमा हुने आत्मिक सेवाहरूको विषयमा सूचना सुन्नेछौँ। आउने हप्ता शनिबारदेखि चाहिँ हाम्रो कोइनोनिया वीरगञ्ज मण्डलीमै सेवा आराधना हुनेछ। अनि सबै मण्डली विश्वासी परिवार जतिजना आज अनलाइनमा जुटिराख्नु भएको छ, अनि यहाँहरूलाई यही नै सूचना छ कि आउने हप्ता हामी बिहान 8 बज्नुभन्दा अगाडि नै 7:45 बजे नै मण्डलीमा सहभागी भइदिनुहोस् भनेर अनुरोध छ। मण्डली भवनमै बसेर हामी आउने हप्तादेखि सङ्गति सञ्चालन गर्नेछौँ। अनि तपाईँहरू अनि आउने हप्तादेखि मण्डलीमा आइदिनुहोस् भनेर अनुरोध छ। र मण्डलीमा आउनु हुँदाखेरि यहाँहरूले अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गरिदिनुहोस् भनेर अनुरोध छ। मास्क चाहिँ अनिवार्य रूपमा तपाईँहरूले लगाएर आइदिनुहोस् भनेर अनुरोध छ। र मण्डली भवनभित्र छिर्नुभन्दा अगाडि हामीले चाहिँ त्यहाँ ह्यान्डवासहरू राखेका छौँ, अनि तपाईँहरूले राम्रोसँग हातहरू धोएर अनि मण्डली भवनभित्र पसिदिनुहोस् भनेर पनि अनुरोध छ। अनि त्यहाँ अब तपाईँहरू एकैचोटि आउँदाखेरि चाहिँ त्यहाँ भिड हुनसक्छ, अनि लाइन बाई लाइन लगाएर चाहिँ तपाईँहरूले हात धोएर मात्र मण्डली भवनभित्र पसिदिनुहोस् भनेर अनुरोध छ। कारण चाहिँ अहिलेको अवस्था यहाँहरू सबैलाई थाहा छ, हामी विभिन्न ठाउँहरूमा गएर आइरहेका हुन्छौँ, एकले अर्कालाई हामी सहयोग गरौँ अनि यस्तो अवस्थामा भनेर पनि अनुरोध छ। र साथै तपाईँहरूले कोही बिरामीहरू लिएर आउनुहुन्छ भनेदेखि अनि उहाँको निम्ति चाहिँ तपाईँहरूले चाहिँ अब जस्तो कि अब गएको समयहरूमा अब गुरुबाहरूबाट एल्डरबाट अनि हातै राखेर प्रार्थना गर्नुपर्ने अवस्था थियो, तर अहिलेको अवस्थालाई ध्यानमा राखेर चाहिँ हामी हात राखेर होइन, हामी उहाँहरूको निम्ति चाहिँ प्रार्थना चाहिँ हामी गर्नेछौँ। यो चाहिँ आराधना सेवाको विषयमा सूचना रहेको छ। बिहान 8 बजेदेखि 10 बजेसम्म स्थानीय मण्डलीमै अबदेखि सेवा हुनेछ। र जो यो सेवामा चाहिँ मण्डलीमा आउन सक्नुहुन्न, भ्याउनुहुन्न भनेदेखि अनि यहाँहरूको लागि हामीले फेसबुक र युट्युबबाट पनि लाइभ प्रसारण गर्ने हामीले मिलाउँदैछौँ। अनि त्यसबाट पनि तपाईँहरू हामी वीरगञ्जदेखि टाढा भएका विश्वासीहरू चाहिँ जुट्न सक्नुहुन्छ त्यसमा पनि। अनि त्यसै गरी हाम्रो मण्डलीबाट उपवास प्रार्थना सेवा पनि भइरहेको छ। बिहिबारको दिन बिहान 11 बजेदेखि दिउँसोको 1 बजेसम्म यो उपवास प्रार्थना सेवामा पनि यहाँहरू मण्डलीमै सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी हप्ताको सातौँ दिनसम्म आइतबारदेखि शनिबारसम्म जुन हाम्रो रात्रि प्रार्थना सेवा भइरहेको छ, प्रत्येक दिन रात्रि प्रार्थना सेवामा यहाँहरू चाहिँ अनलाइन जुमबाटै जुट्न सक्नुहुनेछ। जुन प्रत्येक दिन हामी जुटिरहेका छौँ जुन लिङ्कबाट, त्यही लिङ्कबाट चाहिँ यहाँहरू जुट्न सक्नुहुनेछ। हप्ताको सातौँ दिनसम्म यो रात्रि प्रार्थना भइरहेको छ विश्वको लागि, हाम्रो देशको लागि र हाम्रो मण्डली विश्वासी परिवारको लागि यो प्रार्थना भइरहेको छ। यो प्रार्थनामा पनि यहाँहरू सहभागी भई आत्मिक लाभहरू उठाउन सक्नुहुनेछ अनि प्रार्थना गरेर योगदान पुर्याउन सक्नुहुनेछ भनेर अनुरोध छ। यो चाहिँ प्रत्येक दिन रातिको 8 बजेदेखि 9 बजेसम्म हुने गर्दछ। यसमा पनि यहाँहरू जुट्न सक्नुहुनेछ भनेर अनुरोध छ। हुन्छ, मलाई लाग्छ सूचना यति नै रहेको छ। अनि कतिजना प्रार्थनाको विषय छ यो कि कतिजना हाम्रो मण्डली विश्वासी परिवार अहिले बढिरहेको जाडोको कारणले गर्दाखेरि अनि बिरामी हुनुहुन्छ अनि रुगाखोकीहरू लागिरहेको छ, अनि त्यो समस्याबाट चङ्गाइको लागि यहाँहरूले प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध छ। हस्, धन्यवाद। सूचना यति नै रहेको छ। अब हामी लगत्तै वचनको क्रममा आइपुगेका छौँ अनि अहिले भर्खरै सुनेको सूचनाको निम्ति र आउन लागेको वचनको निम्ति प्रार्थनाको लागि हाम्रो बिचमा जुट्नु भएको विमल सर हुनुहुन्छ। विमल सरले यो विषयको निम्ति प्रार्थना गरिदिनुहुनेछ। सूचनाको निम्ति र साथै आउन लागेको वचनको निम्ति प्रार्थना हाम्रो विमल सरले गरिदिनुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जिदो दयालु परमेश्वर पिता प्रभु, तपाईँले धन्यवाद छ यो सुन्दर समय प्रभु तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। हे पिता, तपाईँ परमेश्वरले प्रभु हामीलाई यसरी प्रेम गर्नुभएको छ। प्रभु तपाईँको जन्मदिन प्रभु हामी हिजो मनाउन सक्यौँ र प्रभु तपाईँ परमेश्वरको अनुग्रह र कृपा प्रभु तपाईँले कसरी हामीमाथि गर्नुभएको छ प्रभु, त्यसको सम्झना हामी गर्न सक्यौँ। महान पिता, तपाईँको कृपा प्रभु हाम्रो मण्डली र विश्वासी परिवारजनहरूमाथि प्रभु राखिराख्नुहोस्, यही बिन्ती प्रार्थना छ। हे प्रभु तपाईँले धन्यवाद दिन्छु प्रभु, आजको यो बिहानको समय प्रभु हामी यसरी सङ्गतिमा प्रभु जुट्न पाएका छौँ, तपाईँ परमेश्वरलाई प्रभु उचाल्न पाएका छौँ, तपाईँ परमेश्वरको जय जयकार गर्न पाएका छौँ। हामी तपाईँले धन्यवाद दिन्छौँ प्रभु। हे प्रभु, यो जुम सङ्गति मार्फत प्रभु हामी तपाईँलाई महिमा गर्न सकेका छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँले फेरि पनि प्रभु तपाईँले मौका दिइराख्नु भएको छ प्रभु, हामीलाई भौतिक रूपमै एक ठाउँमा प्रभु जम्मा भएर तपाईँको आराधना अनि प्रार्थना गर्नुको लागि। हे प्रभु तपाईँले यसको लागि धन्यवाद छ। हे पिता, हामी बिहानदेखि प्रभु अहिलेसम्म तपाईँ परमेश्वरको जय जयकार आराधना अनि प्रार्थना गरेका छौँ। अनि प्रभु हामीले आफ्नो कमाइबाट जे जति रकमहरू प्रभु छुट्याएर प्रभु तपाईँको चरणमा अर्पण गरेका छौँ प्रभु, सबै कुराहरू तपाईँमा प्रभु स्वीकार्य होस् भन्ने प्रार्थना गर्दछौँ। अब यस पछाडिको भाग जुन प्रभु तपाईँको दासले वचन लिएर आउँदै हुनुहुन्छ प्रभु, उहाँलाई सरदेखि प्रभु पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् र प्रभु त्यो वक्ताको माध्यमबाट प्रभु तपाईँ परमेश्वरले आज बोल्न खोज्नुभएको कुरा प्रभु बोलिदिनुहोस्, यही बिन्ती प्रार्थना छ। प्रभु हाम्रो जीवनको जसरी खाना प्रभु हाम्रो शारीरिक भोजन हो भने प्रभु वचन तपाईँको आत्मिक भोजन हो। हे पिता, तपाईँ परमेश्वरले हामीलाई आत्मिक भोजनले प्रभु तृप्त पार्नुहोस्। अनि प्रभु तपाईँ परमेश्वरमा हामी समर्पित जीवन जिउनलाई प्रभु हामीले सहायता गर्नुहोस्। यही बिन्ती प्रार्थना चढाउँदछु। आशिष अनि अनुग्रह दिनुहोस् येशू प्रभु।
आमेन। धन्यवाद छ हाम्रो विमल सरलाई, हाम्रो बिचमा उहाँले प्रार्थना गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। र फेरि पनि हामीसँग अनलाइन मार्फत जुट्नुभएका सम्पूर्ण विश्वासी परिवारलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। अनि क्रिसमस सिद्धिएको छैन, हाम्रो यो डिसेम्बर महिना पुरै बाँकी छ। अझ पनि तपाईँहरूले चाहिँ आफ्ना घर परिवारमा अरू नयाँ व्यक्तिहरूलाई बोलाएर ख्रिस्टको जन्मोत्सवको सुसमाचार प्रचार गर्न सक्नुहुनेछ भन्दै लगतै अब हामी वचनको क्रममा आइपुगेका छौँ। अनि यो समय हाम्रो आदरणीय गुरुबालाई ताली बजाएर वचनको निम्ति स्वागत गर्नेछौँ।
ल फेरि पनि यहाँहरू सबैजनालाई यो शनिबारको दिन परमेश्वरको वचन सुन्नको लागि स्वागत छ। अनि विशेष गरेर एकदमै खुसी लागेको छ, लामो समय पछाडि हामी सबैजना अब आउने हप्तादेखि सङ्गतिमा जुट्नेछौँ भनेर। अनि हुनसक्छ भने मेरो अनुरोध चाहिँ के पनि छ भने यो नयाँ वर्ष 2021 आउँदैछ क्यारे, यो शुक्रबारदेखि हो कि जस्तो लागेछ। अनि भयो भनेदेखि चाहिँ यसपालिको क्रिसमस प्रोग्राम अहिले हामीले राम्रोसँग केही गर्न नसके पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो नयाँ वर्षमा हामी केही प्रोग्राम गरौँ न त, यही किसिमको प्रोग्राम। यसपालिको त्यो क्रिसमस प्रोग्राम चाहिँ रेकर्डेड प्रोग्राम, लाइभ प्रोग्राम हामीले दिँदाखेरि त्यो डान्सहरू यसपालि त्यो इन्टरनेटको कारणले राम्रोसँग आएनछ अनि कतिजनालाई त्यो चाहिँ खल्लो लाग्यो भन्दै हुन्थ्यो। अनि प्रत्यक्ष रूपमा हेर्दाखेरि पनि त्यसरी राम्रो नदेखिएकोले गर्दाखेरि अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा भएको छ भने हामी त्यही किसिमको प्रोग्रामलाई त्यो नयाँ वर्षको बेलामा पनि हामीले गरेर प्रस्तुत गर्न सक्छौँ। तपाईँहरू सबैजना इच्छुक हुनुहुन्छ भने अब त्यसमा अरू के के पनि अब राख्नुपर्छ भने पनि, अथवा अरू के के भनेको मतलब चाहिँ अब भोज भतेर आदि इत्यादि पनि हो भनेदेखि चाहिँ त्यसमा पनि तपाईँहरू जुट्न सक्नुहुन्छ। यसो गरौँ न त भन्ने कुरा भयो भने त्यसमा झट्टै नै समय छैन, झट्टै नै केही गरौँ भन्ने भयो भने चाहिँ अब चर्चमा तपाईँलाई थाहा छँदैछ सबैसँग, अब चर्चमा पैसा छैन, अब सबैले उठाएरै गर्नुपर्ने कुराहरू भएको कारणले यदि यसरी गरौँ भन्ने भएको छ भने त्यो पनि हामी गर्न तयार छौँ र प्रोग्रामहरू दिन तयार छौँ यदि यहाँहरू सबै इच्छुक हुनुहुन्छ भने। अनि साथसाथै आज हामी परमेश्वरको वचन यर्मियाको पुस्तक 9 अध्यायको 23 देखि 26 पदसम्म हेर्नेछौँ। अनि मलाई लाग्छ यहाँहरू सबैजनाले हिजोको क्रिसमस प्रोग्राम असाध्यै नै भव्यताको साथ अनुशासित भएर घर घरमा कसैले केक काटेर मनाउनु भयो होला, अनि कसैले एकले अर्कालाई शुभकामना दिएर मनाउनु भयो होला, अनि कसैले के फरक फरक तरिकाले गर्नुभयो होला। अनि यसपालि चाहिँ हामीले अलिकति फरक तरिकाले क्रिसमस सेलिब्रेट गरेका छौँ। त्यो चाहिँ के भने हामीले चाहिँ यो मानव बेचबिखन विरुद्ध र अनि यो महिला हिंसा विरुद्धको एउटा ट्रिटमेन्ट दिने भनेर हामीले त्यो किसिमको एउटा जनचेतना 3 दिने जनचेतनामूलक कार्यक्रमलाई हिजोदेखि हामीले चलाएका छौँ। अनि यो क्रिसमसको यसपालिको गिफ्ट भनेर हामीले त्यो किसिमको एउटा सेवा सञ्चालन गरिरहेका छौँ। 3 दिनसम्म लगातार चल्छ। अनि जसमा यस पर्सा जिल्लाका महिला अधिकार मञ्चका अध्यक्षज्यू आउनुहुन्छ, उहाँले त्यो किसिमको एउटा प्रशिक्षण दिइराख्नु भएको छ। अनि यो पनि कहिले कहिले अब फरक तरिकाले हामीले गर्नुपर्छ क्रिसमसको उपलक्ष्यमा भनेर हामीले त्यो दिइरहेका छौँ। अनि यहाँहरूले सबैजनाले हिजोको नारायणी एफएमको इन्टरभ्यू पनि सुन्नुभयो होला, कतिजनालाई त मैले लिङ्क पठाएँ वाट्सएपबाट। अनि यो पनि यहाँहरूले सुनेर प्रतिक्रियाहरू दिइराख्नु होला। अनि हामी आज चाहिँ यर्मियाको पुस्तकबाट यो चारवटा कुराहरू हामी हेर्छौँ जो परमेश्वरले भन्नुभयो। यहाँ भनिएका कुरा चाहिँ अब विषय घमण्ड भन्ने विषय छ। अनि यो घमण्ड भन्ने बित्तिकै घमण्ड भनेको के हो भनेर हामीमा आफ्नो प्रश्न आउँछ। अनि यहाँहरू सबैजनालाई यो घमण्ड भनेको के हो भनेर प्रश्न गर्ने भने सबैलाई थाहा छ के कुरालाई घमण्ड भनिन्छ भनेर। अनि वास्तवमा मै राम्रो, मै बुद्धिमान, मेरै कुरा ठिक, मैले जस्तो अरूले गर्न सक्दैन जस्ता मै हुँ भन्ने स्वभाव नै घमण्ड हो भनेर हामी भन्न सक्छौँ, हैन? अनि जसले आफैलाई अभिमान बनाउँछ, यी जस्तै मै राम्रो, मै बुद्धिमान, मेरै कुरा ठिक, मैले जस्तो अरूले गर्न सक्दैन भन्ने जस्ता मै हुँ भन्ने स्वभावले नै मान्छेलाई अभिमानी बनाउँछ र त्यो व्यक्तिको यिनै कुराको कारणले पतन पनि हुन सक्छ भन्ने कुरा पनि छ। त्यसैले यहाँ परमेश्वरले होसियारी हुनको लागि चारवटा यो घमण्डको विषयमा चारवटा कुरा बताउनु भएको छ। उहाँले यसो भन्नुहुन्छ, पहिलो कुरा बुद्धिमा घमण्ड नगर्नु, दोस्रो कुरा बलमा घमण्ड नगर्नु, तेस्रो कुरा धनमा पनि घमण्ड नगर्नु, अनि चौथो कुरा चाहिँ परमप्रभुलाई चिनेको र जानेको कुरामा मात्रै घमण्ड गर्नु भनेको छ। घमण्ड गर्ने अनुमति चाहिँ उहाँले अन्तिममा दिनुभएको छ, त्यो चाहिँ परमप्रभुलाई चिनेको र जानेको कुरामा चाहिँ गर्वको साथ घमण्ड गर्नु। अनि यी चारवटा कुराहरू बारे आज हामी हेरौँ। 23 पददेखि यस्तो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। यहाँ पहिलो कुरा बुद्धिमा घमण्ड नगर्नु। यो बुद्धि दुई किसिमका हुन्छ, एउटा सांसारिक हुन्छ, अर्को चाहिँ स्वर्गीय हुन्छ। एक याकुब भनिने पुस्तक 3 अध्याय म लैजान चाहन्छु। याकुबको पुस्तक 3 अध्याय, त्यहाँ यसो भनिएको छ, 13 पददेखि लिएर तपाईँ 18 पदसम्म पढ्नुभयो भने त्यहाँ दुई किसिमको बुद्धिको बारेमा कुरा गरेको छ। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। यदि कसैले म बुद्धिमानी छु भन्छ भने, त्यसमा घमण्ड गर्छ भने उसको लागि यहाँ एउटा कुरा गरिएको छ, आफ्नो असल जीवनद्वारा बुद्धिको देखाओस् भनेको छ। म बुद्धिमानी छु मात्रै भनेर के काम, होइन? उसले आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा, यहाँ बुद्धिको घमण्ड होइन, बुद्धिको नम्रतामा आफ्ना कामहरू देखाओस् भनेर भनेको छ। अनि यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर, सत्यतालाई झुटा नबनाऊ। त्यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक र अनात्मिक बुद्धि हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, अनि तब त्यो शान्तिप्रिय र कोमल, विचारशील र कृपापूर्ण हुन्छ, असल फलले भरिएको र पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा चर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन् भनेर भनेको छ। यहाँ दुई प्रकारका बुद्धिको बारेमा कुरा गरेको छ, एउटा स्वर्गबाट आउने स्वर्गीय बुद्धि र अर्को एउटा सांसारिक बुद्धि। यसमा फरक चाहिँ के छ भने सांसारिक बुद्धि भने चाहिँ कस्तो हुँदो रहेछ भने यसमा चाहिँ कटु ईर्ष्याहरू हुँदो रहेछ, हृदयमा स्वार्थी अभिलाषाहरू हुँदो रहेछ। यो संसारबाट आउने कुरा बुद्धि हो। हुन त मान्छेले अब धेरै पढे लेखेर अनि धेरै राम्रा राम्रा बुद्धिजीवी व्यक्तिहरूसँग सङ्गत गरेर होइन केही ज्ञानका कुराहरू आर्जन गर्न सक्लान्, तर त्यो संसारबाट लिएको ज्ञान बुद्धि र शिक्षाका आर्जनहरू जति गर्छन् ती सबै कुराहरूले मानिसलाई घमण्डी बनाउँछ। अनि त्यो चाहिँ सांसारिक हो रहेछ, त्यो चाहिँ अनात्मिक हुँदो रहेछ, अरूहरूको सेवा गर्ने खालको नहुँदो रहेछ। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने सत्यलाई झुटो बनाउने खालको हुँदो रहेछ। अनि जसरी भए पनि आफू अनुकूलको मात्रै कुरा गर्ने खालको हुँदो रहेछ। अनि त्यहाँ चाहिँ शान्ति नहुँदो रहेछ, त्यहाँ चाहिँ बरु डाहा हुँदो रहेछ, स्वार्थ हुँदो रहेछ, अभिलाषाहरू हुँदो रहेछ, भाँडभैलो हुँदो रहेछ, अनि त्यहाँ चाहिँ भ्रष्ट हुँदो रहेछ। त्यो भ्रष्टताहरू धेरै हुँदो रहेछ। अनि यो चाहिँ सांसारिक बुद्धिहरू हुन्। त्यसैको लागि मान्छेहरू आज मै हुँ बुद्धिमान भनेर मारकाट गरिरहेको अवस्था छ। तँभन्दा म चलाक, तँभन्दा म बाठो, मैले भनेको कुरो सबै ठिक भने जस्तो यो सबै कुराहरू चाहिँ अनात्मिक हुँदो रहेछ, यो चाहिँ सांसारिक हुँदो रहेछ, एकले अर्कालाई नोक्सानी पुर्याउने खालको हुँदो रहेछ, यो चाहिँ मनभित्रै त्यो भ्रष्ट हुँदो रहेछ। अनि यो चाहिँ सांसारिक बुद्धि हो। अनि यस्ता खालका बुद्धि चाहिँ आशिषित हुँदैन, यस्ता खालका बुद्धि भ्रष्ट हुन्छ, अनुशासित हुँदैन, मर्यादित हुँदैन, नोक्सानी गर्ने किसिमको मात्रै हुन्छ। तर स्वर्गबाट आउने बुद्धि भनेको चाहिँ कस्तो हुन्छ भने जुन बुद्धि स्वर्गबाट आउँछ त्यो चाहिँ पहिलो शुद्ध हुन्छ भनेको छ, शुद्ध हुन्छ, जो चाहिँ शान्तिप्रिय हुन्छ। अनि यो शुद्ध भने नम्र हुन्छ, बुद्धिमान व्यक्ति नम्र हुन्छ। अझ बुद्धिमानले सहन्छ, बुद्धिका कुराहरूद्वारा सम्झाउँछ, बुद्धिका कुराहरू दिन्छ। अनि त्यो चाहिँ कोमल हुन्छ, विचारशील हुन्छ। अनि विचार गर्न पहिला विचार गरेर मात्रै उसले बोल्छ। हाल्यो भने पनि, केही कुरा सुनाइहाल्यो भने पनि त्यो कुरामा पहिले विचार गर्छ। बुद्धिमान मान्छेले गर्ने काम, स्वर्गबाट आएको बुद्धि जसले हासिल गरेको हुन्छ त्यही व्यक्तिले के गर्छ भने हरेक कुरालाई पहिला विचार्छ, मन्थन गर्छ, अनि मात्र उसले त्यो कुरा बाहिर निकाल्छ। कसैले कसैको विषयमा नराम्रो कुरा गरिहाल्यो, तपाईँ कहाँ आएर फलाना यस्तो ढिस्का यस्तो भन्न थाल्यो भने त्यतिखेर त्यो व्यक्ति बुद्धि सुन्ने मान्छे बुद्धिमान हो भने उसले के गर्छ भने स्वर्गबाट उसले बुद्धि हासिल गरेको छ भने उसले के गर्छ भने सबभन्दा पहिला यो व्यक्तिले भनेको कुरा सही हो कि होइन भनेर उसलाई त्यो कुरामा उसले विचार मन्थन गर्छ। अनि त्यो शान्तिप्रिय छ कि छैन, त्यो कृपापूर्ण छ दिन्छ। अनि त्यो विचारहरू उसले दिँदै गर्दाखेरि के हुन्छ भने कृपापूर्ण विचार दिन्छ, शान्तिप्रिय कुराहरू गर्छ, अनि लोकप्रिय जस्तै मानिसहरूलाई मनपर्दो अनि नम्रताको वचनहरूले हड्डीलाई पनि गलाउँछ, मिठा वचनहरूले हड्डीलाई पनि गलाउँछ भने जस्तै उसको त्यो शान्तिप्रिय कृपापूर्ण भाषाले व्यक्तिको मनलाई छुन्छ र उसको हृदयलाई पकाल्ने कामहरू गर्छ। यसकारण त्यो चाहिँ स्वर्गीय बुद्धि हो जसले त्यसलाई प्राप्त गरेको छ, यसरी उसले चलाइरहेको हुन्छ। तर अझै पनि त्यो चाहिँ पक्षपात रहित र कपट रहित पनि हुन्छ। धेरै फरक छ बुद्धिको विषयमा। अनि यहाँ 18 पदमा भनेको छ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन्, तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आज मान्छेहरू अशान्तिका कुराहरू रोडभरि छर्छन् अनि अशान्तिकै अशान्ति बनाउने कुराहरूमा एक्टिभ हुन्छन्, त्यसको निम्ति व्यक्तिहरू तयार पार्छन् अनि भाँडभैलो मचाउनको लागि ठुला ठुला कुराहरू गर्छन् अनि ठुल्ठुला समाजमा शान्ति ल्याउने, समृद्धि ल्याउने, देश बनाउने आदि समाज बनाउने, परिवार बनाउने, सबैलाई समृद्ध गर्ने भनेर शान्तिका कुराहरू छर्छन्। सुन्दाखेरि त आहा कति राम्रो,
अनम्युट भयो हजुरको म्युट।
अनि अशान्तिका बिउहरू रोप्ने गर्छन्, जसको कारणले गर्दाखेरि चाहिँ के भयो, समाजमा कहिले पनि समृद्धिपना, एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई सेवा पुर्याउने मनको विकासहरू भएको छैन। मनहरूको खडेरी, यस्तो खालको सेवा पुर्याउने मनहरूको खडेरी लागेको अवस्थाहरू छ। एकले अर्कालाई सहायता पुर्याउने कुराहरूमा बन्देज गरेको अवस्थाहरू छ। यस्ता यस्ता कुराहरू चाहिँ आज किन भयो त भन्दाखेरि किनभने यो चाहिँ सांसारिक बुद्धि हो। सांसारिक बुद्धिले छेकबार गर्छ, सांसारिक बुद्धिले छेकथुन गर्छ, सांसारिक बुद्धिले आफू अनुकूलको काम मात्रै गर्छ। त्यो चाहिँ स्वार्थ हुन्छ, त्यसमा अभिलाषाहरू हुन्छ, जसको परिणाम चाहिँ सबै कुराहरू भद्रगोल र भाँड भैलो हुन्छ। यसकारण स्वर्गीय बुद्धि, येशू ख्रीष्ट जब शास्त्रीहरूसँग, ज्ञानी मानिसहरूसँग अनि बुद्धिजीवी मानिसहरूसँग अनि बल भएका मानिसहरूसँग जब उहाँ बोल्नुहुन्थ्यो अनि मानिसहरू सुनेको सुने, हेरेको हेरै गर्थे। कति मिठा कुरा, यिनले यति धेरै कुराहरू कहाँबाट जाने भनेर त्यसरी उनीहरू खासखुस कुरा गर्थे, छक्कै पर्थे। यसकारण प्रियहरू, हामीले आज जान्नुपर्ने कुरा के हो भने सांसारिक बुद्धिमा घमण्ड गर्नु बेकार हो, व्यर्थ हो। स्वर्गीय बुद्धिलाई हासिल गर्ने, त्यो चाहिँ नम्रतामा स्वीकार गर्ने, नम्रतामा प्रस्तुत गर्ने कुरा हो। त्यसमा पनि हामीले घमण्ड गर्ने कुराहरू छैन, किनकि जुन कुरा परमेश्वरबाट आएको छ, उहाँले दिनुभएको छ भने त्यसमा गर्व गर्ने र त्यसलाई नम्रतामा मानिसहरूमा व्यवहार गर्ने कुराहरू नै त्यो चाहिँ स्वर्गीय कुराहरू हुन्। दोस्रो कुरा भनेको चाहिँ यहाँ बलमा घमण्ड नगर्नु भनेको छ। त्यही 23 पदमै हामीले बाइबलमा थुप्रै व्यक्तिहरूको नाम लिन सक्छौँ जसले बलमा घमण्ड गरे। अब उदाहरणको लागि एउटा गोलियत नाम गरेको व्यक्तिलाई पनि हामीले उदाहरणमा लिन सक्छौँ। जब दाउद सानै थिए अनि गोलियत चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको राक्षस जस्तै बलियो व्यक्ति थियो। उसले बोक्ने चलाउने भाला एउटा साधारण व्यक्तिले उचाल्न पनि सक्दैन थियो। उसका हतियारहरू बोक्ने अर्को व्यक्ति हुन्थ्यो। अनि यस्तो किसिमको बलियो गोलियत जहिले पनि मैदानमा आएर विरोधीहरूलाई धम्की दिन्थ्यो। कोही व्यक्ति आएर मसँग एकाएक लडेर मलाई केही गर्न सक्छ भने हाम्रो फौज आफै फिर्ता जान्छ, तिमीहरूसँग लडाइँ गर्दैन भनेर धम्की दिइरहन्थ्यो। अनि उसको गर्जन सुन्ने बित्तिकै उसको गर्जन सुनेर सेनाहरू भाग्थे अनि यतापट्टि अर्को विपक्षका व्यक्तिहरू चाहिँ थरथर काँप्थे। उसको हुङ्कारसँग कोही पनि त्यहाँ अगाडि टेक्न सकिरहेको अवस्थाहरू थिएन। जब दाउद त्यहाँ पुग्छन्, दाउदले तिनको अहङ्कार र हुङ्कार सुनेर यसले जीवित परमेश्वरका जनहरूमाथि गरेको यस्तो किसिमको हुङ्कार र घमण्ड, आफ्नो बलमा गरेको घमण्डको चकनाचुर पार्नुपर्छ भनेर उनको मनभित्र त्यो कुराहरू आयो र बाहिर उनले त्यो प्रस्तुत गरे। स्वर्गको परमेश्वरलाई पनि यसले कमजोर ठान्ने, सारा संसारका सृष्टिकर्तालाई पनि उसले यसरी हुङ्कार गर्ने। अनि त्यो को हो? मानिसको बल त व्यर्थ छ, त्यो केही दिनको लागि मात्रै छ, तर पनि उसले आफ्नो बलमा किन यत्रो घमण्ड गर्यो भनेर उनले यसरी कुराकानी गर्दै जाँदा ऊ त्यस व्यक्तिसँग लडाइँ गर्नको लागि हिम्मत गर्छ। सबै व्यक्तिहरू पछाडि हट्दा म जीवित परमेश्वरका मान्छे हुँ, मलाई परमेश्वरले बचाउनुहुन्छ, म यस व्यक्तिसँग लड्छु भनेर उनले आँट गर्छन् र अन्तमा उनी लड्छन्। हेर्नुहोस्, जीवनभरि लडाइँ गरिरहेको गोलियतलाई दाउदको एक प्रहारले बुक्लुकै जान्छ अनि त्यस गोलियतमाथि तिनी विजय हुन्छन्। यसकारण परमप्रभुमा भरोसा गर्ने, परमेश्वरको मा पूर्ण विश्वासको साथ उहाँको नाउँमा हिटुल गर्ने व्यक्तिहरू मृत्युमाथि चाहिँ विजय हुन्छन् भने त्यो सामान्य बलको कुराहरू के हो र? केही पनि होइन। संसारका सबै खालका समस्यामाथि उनीहरू विजय हुन सक्छन्, त्यो गोलियत त केही पनि होइन। यस कारणले गर्दाखेरि संसारका मानिसहरूले दिएको सबै खालका आफ्ना आफ्ना किसिमका धम्कीदेखि नडराओ, परमेश्वरको वचनले भनेको छ। यसकारण यहाँ जसरी दाउद एउटा सामान्य व्यक्ति भएर, गोठालो, भेडाको गोठालो भएर एउटा जीवनभरि लडाइँ गर्ने गोलियतलाई, आफ्नो बलमा घमण्ड गर्ने गोलियतलाई एक प्रहारमै परमप्रभुको नाउँमा हेटुल गर्ने व्यक्ति भएको कुरामा परमेश्वरको नाउँमा उनी त्यहाँ लडाइँ गर्न जान्छन् र उनले विजय प्राप्त गर्न सक्छन् भने बलमा घमण्ड गर्नु व्यर्थ होइन त? व्यर्थ हो नि।
उसको बल व्यर्थ भएन। यसकारण बलमा घमण्ड नगर्नु। अनि अर्को एकजना व्यक्तिको नाम लिन सकिन्छ, नबूकदनेसर। हामीले दानियलको पुस्तक 4 अध्याय पढ्दाखेरि उनको विषयमा थाहा पाउन सक्छौँ। नबूकदनेसर आफ्नो शक्तिमा यति धेरै बढ्दै गए, यति धेरै प्रभाव पार्दै गए उनी। आज शक्तिशाली राष्ट्रहरूले अनि मै हुँ शक्तिशाली राष्ट्र भनेर अरू अरू राष्ट्रहरूमा प्रभाव पार्दै जान्छन् नि, त्यस्तै किसिमको बलियो राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूले अरू अरू राष्ट्रहरूमा प्रभाव पार्दै गए जस्तै नबूकदनेसरको पालामा नबूकदनेसरले पनि त्यसरी नै प्रभाव पार्दै गएको अवस्थाहरू थियो। उनी एकदमै शक्तिशाली हुँदै गएको अवस्थाहरू थियो। उनले एक दिन त्यस्तो सपना देख्छन् जुन सपनाको अर्थ उनले जान्दैनन् के हो भनेर। अनि त्यहाँ दानियलले उनको सपना सुनेपछि उनको सपनाको अर्थहरू बताउँछन् र अनि यो अरूहरूको निम्ति यो सपना देख्नु भएको भए राम्रो हुन्थ्यो। यो सपनामा तपाईँ देख्नुभएको सपनामा जुन व्यक्ति शक्तिशाली छ त्यो पनि तपाईँ नै हुनुहुन्छ, जुन पशु भएर बस्नु परेको अवस्था छ त्यो पनि तपाईँ नै हुनुहुन्छ भनेर उनले त्यसरी भनेका थिए। अनि अब यहाँ शक्तिमा घमण्ड गर्ने व्यक्ति घाँस खाने अवस्थासम्म पुग्नु पर्यो। अनि यो शक्ति बल व्यर्थ छ, एक दिन अरू कसैले उसको कम्मरलाई कसिदिनुपर्छ। यस्तो बलहरू भनेको चाहिँ एक दिन सकिएर जाने कुरा रहेछ। यसैले आफू युवा अवस्थामा बल छँदै आफ्नो परमेश्वरको सम्झना गर भनेर भनिएको रहेछ। अब यहाँ बलमा घमण्ड गर्नु व्यर्थ हो अनि बल सधैँभरि हामीसँग रहँदैन भनेर परमेश्वरले भन्नुहुन्छ। अनि तेस्रो कुरा भनेको चाहिँ धनका कुरा गरिएको छ यहाँ। धनमा घमण्ड गर्नु व्यर्थ हो। अनि हामीले यहाँ पनि उदाहरण लिन सक्छौँ। सोलोमनले धेरै धन सम्पत्ति आर्जन गरे, परमेश्वरले उनलाई बुद्धि दिनुभयो अनि उनले धन आर्जन गरे। अनि धन पनि परमेश्वरले तँलाई धेरै धन पाउनेछस् भनेर भन्नुभयो, धन पनि परमेश्वरले दिनुभएको थियो तिनलाई। अनि उनले परमेश्वरबाट पाएको बुद्धि र त्यो धन यति धेरै बढ्दै गयो, उनका उपदेशका कुराहरू सुन्नलाई, बुद्धिका कुराहरू सुन्नलाई मानिसहरूले धन उनीहरूलाई दिन्थे, सोलोमनलाई दिन्थे। अनि उनी यति धेरै उनीसँग धन भयो कि अब उनको सुत्ने पलङदेखि लिएर आफूले खाना खाने थाल अनि दाल हाल्ने कचौरा सबै कुरा बहुमूल्य कुराहरू थियो। अनि यति धेरै उनले आफ्नो मनमा इच्छा लागेको कुराहरू जे इच्छा लाग्थ्यो त्यो पुरा गर्दै गए। उनले कुनै पनि कुरा रोकेनन्। यहाँसम्म कि उनले जसलाई मन पर्यो त्यो व्यक्तिलाई श्रीमती बनाउँदै पनि गए। यसो गर्दै जाँदा अब उनी यति धेरै धनको कारणले गर्दाखेरि संसारतिर विमुख हुँदै गए, संसारतिर फर्किँदै गए भन्नुपर्छ। अन्तमा उनले यो कुरा थाहा पाउँछन् कि यो चाहिँ व्यर्थ रहेछ भनेर, किनकि सुन्दरताहरू बिलाइ गएको उनले देखे, बलहरू बिलाइ गएको देखे, अनि धन सम्पत्ति भएर पनि केही काम नलागेको कुरा देखे, अनि यसकारण यो चाहिँ कुरा व्यर्थ रहेछ भनेर उनले भन्छन्। अनि जब उनले यो कुराहरू थाहा पाए, यसै कारणले गर्दा हामीले थाहा पाउनु पर्ने कुराहरू चाहिँ के हो भने एकजना व्यक्ति जसको मलाई सानो उदाहरण दिनु मन लाग्छ, यो विश्व प्रसिद्ध फेसन डिजाइनर एकजना महिला जसको नाम चाहिँ मैले अहिले बिर्सेँ, तिनीसँग अब जे उनी इच्छा गर्थिन् त्यो कुरा उनीसँग थियो। उनीसँग धन दौलत, गाडी, ठुल्ठुलो भव्य ठुल्ठुलो महलहरू उनीसँग सबै कुराहरू थियो। तर उनले ती सबै कुराहरू एक दिन सबै कुराहरू उनले प्रयोग गर्न सकिनन्। अनि उनले एउटा लेख लेखेकी थिइन्, अनि त्यो लेख चाहिँ आज संसारभरि धेरै व्यक्तिले मन पराएको कुरा हो। अनि म त्यो लेखलाई अलिकति तपाईँहरूको अगाडि पढिदिन चाहन्छु। अनि यहाँ उनको जीवनको सत्यता, उनले दुनियाँको सबैभन्दा महँगो ब्रान्डको कारहरू मेरो ग्यारेजमा त्यसै थन्किएका छन्, तर मलाई भने व्हिल चेयरको प्रयोग गरिरहनु परेको छ भनेर उनले भने। अनि मेरो घरमा हिराका डिजाइनका कपडाहरू, जुत्ता महँगा र सरसामानले भरिएको छ, तर मेरो शरीर भने अस्पतालले दिएको एउटा छोटो पछ्यौरीले मात्र ढाकिएको छ भनेर उनले भने। अनि ब्याङ्कमा मेरो खाताहरूमा रहेको मेरो पैसा मेरै हुन्, तर अब त्यो पैसा मेरो कुनै कामको छैन। त्यो पैसाले उनलाई बचाउन सकिरहेको छैन, उनको रोगलाई निको पार्न सकिरहेको छैन। अनि मेरो घर एक महल झैँ छ, तर म अस्पतालको एउटा सानो आकारको बिस्तरामा सुतिरहेको छु, पल्टिरहेको छु भनेर उनी भन्छन्। म एक फाइभ स्टार होटलमा अर्को एउटा फाइभ स्टार होटलदेखि अर्को फाइभ स्टार होटलमा जाने गर्थेँ, तर अब म आफ्नो समय अस्पतालको एक प्रयोगशालाबाट दोस्रो प्रयोगशालामा जानको लागि बिताइरहेको छु भनेर उनले भन्छन्। अनि मैले सयौँ मानिसहरूलाई अटोग्राफ दिएको छु, तर आज डाक्टरहरूको त्यो प्रेस्क्रिप्सन, त्यो सानो पुर्जी नै मेरो लागि अटोग्राफ भएको छ भनेर उनी भन्छन्। अनि मेरो कपाललाई सजाउनको लागि मसँग 7जना ब्युटिसियनहरू थिए, तर अब मेरो टाउकोमा एउटा पनि कपाल छैन। सबै त्यो क्यान्सरको कारणले उनको टाउकोमा भएको कपाल सबै फुलिएर गयो। अनि म एक निजी जेटमा जान्थेँ अथवा आफ्नो उनको यहाँ हाम्रो नेपाली साधारण भाषामा हवाईजहाज भन्छन् नि, होइन, प्लेन भन्छन्। अनि उनीसँग आफ्नै जेट थियो, त्यहाँ उड्न जहाँ भने उनी त्यहाँ उड्न सक्थे। तर अब मलाई अस्पतालको बरन्डामा जानको लागि पनि दुईजना मानिसहरूको सहयोग लिनुपर्छ भनेर उनी भन्छन्। विश्वमा कैयौँ प्रकारका खाद्यान्नहरू मेरो पहुँचमा छ, तर अहिले मेरो आहार 2 गोली र दिनमा 2 गोली, रातमा 2 गोली त्यो तितो औषधि मात्र रहेको छ उनको खानाको लागि। अनि वास्तवमा यो घर, यो कार, यो जेट, यो फर्निचर, यति धेरै बैंक खाताहरू, यति धेरै प्रतिष्ठा र प्रसिद्धि भएको यिनीहरूको अब मेरो लागि कुनै काम छैन। यी मध्ये कसैले पनि मलाई थोरै भए पनि आराम दिन सक्दैनन्। तिनीहरूले केवल दिन सक्छन् त केही मेरा प्यारा मानिसहरूको अनुहार, उनीहरूको स्पर्श मात्रै हो, अरू केही पनि पाउन सकिँदैन भनेर उनले पाइएन भनेर भने। भनेको मतलब यहाँ मानिसले धनमा के घमण्ड गर्ने, सौन्दर्यतामा के घमण्ड गर्ने? आखिरमा साँच्चै हिजोको दिनमा हामीले जसरी खानेकुराहरू बेसगरी खान सक्थ्यौँ, अब पछि पछि भएपछि जतिजनाले जे जे मिठो मिठो खाना दिए पनि खान नसकिने अवस्था आउला, त्यो हामीलाई खाना नमिल्ला। यिनको कथाहरू यस्तै थियो। यसैले धनमा घमण्ड गर्नु व्यर्थ छ, अनि पैतृक सम्पत्तिमा घमण्ड गर्नु व्यर्थ छ भन्ने कुरा हामीले यो व्यक्तिको कथाबाट थाहा पाउन सक्छौँ। अनि चौथो कुरा भनेको चाहिँ एउटा कुरामा हामीले घमण्ड गर्न सक्छौँ, जुन कुरा चाहिँ परमप्रभुलाई चिनेको र जानेको कुरामा हामीले घमण्ड गर्न सक्छौँ भन्ने कुरा छ। परमेश्वरलाई चिनेको र जानेको कुरामा हामीले घमण्ड गर्न सक्ने कुरा यहाँ यसरी बताइएको छ 24 पदमा, जसले घमण्ड गर्छ त्यसले यस विषयमा मात्रै घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु, चिन्दछु, उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न छु परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, परमप्रभुलाई चिनेको र जानेको कुरामा घमण्ड गर्नुपर्छ भन्ने कुरा। अनि यहाँ अझै तल तपाईँले पढ्नुहुन्छ भनेदेखि हृदयको बेखत्नेहरूको विषयमा कुरा गरिएको छ। अनि अझै तपाईँले तल पढ्नुहुन्छ भनेदेखि विश्वास गरेको व्यक्ति शारीरिक रूपमा मात्रै, मुखले मात्रै विश्वास गरेको, मुखले मात्रै उहाँलाई स्वीकार गरेका व्यक्तिहरूको विषयमा पनि भनिएको छ, हृदयको खतना नगरेका मान्छेहरू भनेर भनिएको छ। यहाँ दुई प्रकारको खतनाको कुरा गरेको छ, एउटा शारीरिक खतना, अर्को हृदयको खतना। अब शारीरिक खतना त परमेश्वरलाई नचिनेका मान्छेहरू भइहाले, अनि अर्को हृदयको खतना भनेको चाहिँ परमेश्वरलाई चिनेको जानेको मान्छे भइकन पनि तर हृदयमा खतना नभएका मानिसहरू भनेर बुझ्नुपर्छ। हृदयबाट उहाँलाई स्वीकार गर्न नसकेको, हृदयबाट उहाँको वचनलाई स्वीकार गर्न नसकेको, परमेश्वरको वचनलाई सुन्ने तर पालन नगर्ने मानिसहरूको विषयमा यो भनिएको। तपाईँले रोमीको पुस्तक 1 अध्यायलाई पढ्नुभयो भने त्यहाँ यसो भनिएको छ, हेर्नुहोस्, यहाँ 21 पदमा भनेको छ, एक अध्यायको 21 पदमा परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए, तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। धेरैचोटि परमेश्वरलाई चिनेर, जानेर, थाहा पाएर, बुझेर पनि मानिसहरू बेकममा हुँदो रहेछन्। त्यो कसरी बेकममा हुँदो रहेछन् भनेदेखि उनीहरूले परमेश्वर दिनुपर्ने महिमा नदिँदा रहेछन्। यसैले हाम्रो कामहरूबाट, हामीले हाम्रो सेवकाईबाट, अनि हामीले हरेक जे उठाउँ, चाहे बसौँ, चाहे जे गरौँ, ती हरेक कुराबाट हामीले परमेश्वरलाई नै महिमा दिनुपर्छ। परमेश्वरलाई नै सबै कुरामा धन्यवाद दिनुपर्छ। अनि मैले गरेँ, म यो सबै कुरा मबाट भयो, मैबाट मात्रै हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ भनेदेखि परमेश्वरको महिमा हुँदैन, त्यो चाहिँ आफ्नो महिमा हुन्छ। यसैले हामीले आफ्नो महिमा गर्न छोडौँ, हामीले परमेश्वरको महिमा गर्न सुरु गरौँ। किनभनेदेखि यसो गरेनौँ भने हामी बेकम्माका व्यक्ति हुन्छौँ, हामी हृदयको खतना नभएका मान्छेहरू भनेर ठहरिन्छौँ, जसको विषयमा परमेश्वर भन्नुहुन्छ यहाँ अन्तिम पदमा, अर्थात् मिश्र देश, यहुदा, एदोम, अम्मोन, आहाब, मरुभूमि, टाढा टाढाका ठाउँहरूमा बस्ने सबैलाई, किनकि यी सबै जातिहरू साँच्चै नै बेखतनाका हुन् र इस्राएलका सारा घरानासित पनि म हृदयमा बेखतना भएकाहरू हुन्, तिनीहरूलाई म 25 पदमा भनिएको छ, समय आउँदैछ, परमप्रभु घोषणा गर्नुहुन्छ, जब म शरीरको मात्र खतना भएका र अनि हृदयमा बेखतना, हृदयमा पनि खतना नभएकाहरूको म सबैलाई दण्ड दिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। यसकारण हामीले हृदयबाट गर्ने विश्वास र शरीरले मात्रै गर्ने विश्वास अथवा उहाँको वचन सुनेर पालन नगर्ने व्यक्तिहरूको विषयमा भनिएको हो। यसैले हामीले घमण्ड गर्ने पर्ने कुराहरू चाहिँ के भने, हामी परमेश्वरका सन्तान हौँ, हामी परमप्रभुमा हामी उद्धार पाएकाहरू हौँ, हामी जीवनमा प्रवेश गरेका मानिसहरू, हामी परमेश्वर नै परमप्रभु हुनुहुन्छ, उहाँलाई मैले चिनेको छु, उहाँलाई चिनेको जानेको कारणले गर्दाखेरि मेरो जीवन सार्थक भएको छ। मेरो अर्थहीन जीवनमा परमेश्वरले त्यो जीवनको मूल्य कति धेरै छ अनि हाम्रो मूल्य के हो, यो भँगेराको मूल्यभन्दा अनि यो अरू किसिमका पशुहरूको मूल्यभन्दा तिमीहरू चाहिँ कति धेरै मूल्यवान छौ भनेर येशूले नै भन्नुभएकोले गर्दाखेरि हामी कति धेरै मूल्यवान छौँ उहाँको उपस्थितिमा अनि उहाँको नजरमा भन्ने कुरा हामीले जब परमेश्वरको वचनलाई पाउँछौँ, वास्तवमै मानव जाति चाहिँ संसारका सबै सृष्टिहरूमध्ये उत्तम सृष्टि हो अनि मानव जाति परमेश्वरको स्वरूपमा सृष्टि भएको प्राणी हो अनि मानव जातिले सबै पृथ्वीमा भएका सबै कुरामाथि अधिकार पाएको छ र ती अधिकारलाई दुरुपयोग नगरेर ती अधिकारबाट परमेश्वरलाई महिमा हुने कामहरू गरून् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यस कुरामा हामीले गर्व गर्दै आनन्द गर्दै, चाहे दुःख होस् चाहे कष्ट होस्, मैले मृत्युबाट जीवनमा प्रवेश गर्न पाएको छु, यही कुरामा ख्रीष्ट येशूमा हामीले गर्व गर्दै आनन्द मनाउनुपर्छ। उहाँलाई चिनेको छु, मैले जानेको छु भन्ने कुरामा हामीले चुक्नु हुँदैन, त्यसमा हामीले घमण्ड गर्न सक्छौँ, बाँकी कुरामा हामीले घमण्ड गर्न सक्दैनौँ प्रियहरू भन्ने कुरा परमेश्वरले यस वचनहरूबाट घोषणा गर्नुभएको छ, बताउनु भएको छ। हामी वचन सुन्ने र बोल्ने सबैलाई आशिष मिलेको होस्। धन्यवाद। आउनुहोस्, हामी लगत्तै परमेश्वरको वचन सुनिसकेपछि प्रार्थना गर्नेछौँ। सबैजना प्रार्थनामा जाउँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। आज आफ्नो वचनहरूबाट हामीसँग बोल्नुभएको छ, यी चारवटा कुरा हामीलाई देखाउनु भएको छ। हो प्रभु, धनमा घमण्ड नगर्नु, बलमा घमण्ड नगर्नु, बुद्धिमा घमण्ड नगर्नु, अनि घमण्ड गर्नै पर्छ भने परमप्रभुलाई चिनेको छु, जानेको छु, परमप्रभुमा मात्रै घमण्ड गर्नु। हो प्रभु, त परमेश्वरले हामीलाई यी कुराहरू देखाउनु भएको छ, धन्यवाद दिन्छौँ। हे प्रभु, हृदयमा खतना नहुनेहरू, हो प्रभु शरीरमा बेखत्नेहरू, यी सबैको एक दिन परिणाम नतिजा नराम्रो छ। यस कारणले झट्टै नै परमप्रभुतिर फर्केर आफ्नो पापबाट फर्केर आउने व्यक्ति आउनको लागि हरेक व्यक्तिलाई सचेत गराइएको छ। अब परमेश्वरले आफ्नो वचनहरूबाट यी कुरा देखाउनु भएको लागि धन्यवाद दिन्छौँ। अब हामी आफ्नो आफ्नो घरमा हो प्रभु बसिरहँदा यी सुनेका वचनहरू एकले अर्कालाई सेयर गर्दै, एकले अर्कालाई उत्साहित दिँदै, हो प्रभु यसरी नै आनन्द मनाउँदै रमाहट गर्दै फल्न र बढ्न सकौँ, यही प्रार्थना छ। धन्यवाद दिन्छौँ परमेश्वर पिता। फेरि पनि आउने हप्तादेखि हामी सबैजना प्रत्यक्ष रूपमै, शारीरिक रूपमै अब यहाँ भवनमै गएर आराधना सङ्गति गर्नेछौँ, जसको लागि हामीलाई सबै कुरा सहायता गर्नुभएको होस्। अप्ठ्यारो साह्रो गाह्रो अवस्थाहरूमा पर्नबाट प्रभुले जोगाइराख्नु भएको होस् भनी प्रार्थना गर्दै हामी एक एकलाई तपाईँ प्रभुमा सुम्पन्छौँ र सबै कुरामा आशिष माग्छौँ। अब परमेश्वर तपाईँको प्रेम, प्रभु येशू तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको शान्ति र सङ्गति तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामी प्रत्येकको साथमा सदा अनि सर्वदा बनिरहन्। सबैले भनौँ आमेन। सबैजनालाई जय मसीह।
सबैलाई जय मसीह।